मलाई धोइसकेपछि यस्तो देखिन्छ, देखा त मौसी। यसरी धुनुपर्छ सफा गरेर। त्यही पनि अब यो अलिअलि सफा नभएकोमा चाहिँ यसरी 4-5 मिनटको लागि अब बोइल्ड हुनलाई दिइसकेको छु। अब बोइल्ड भइसकेपछि यसलाई तेलमा चाहिँ पुरै फ्राई गर्नुपर्छ। अब हेर्न सक्नुहुँदैछ बोइल्ड भइसक्यो। अब यो बोइल्ड भयो कि भएन, यसरी नुन अनि थोरै बेसार। अब यसलाई चाहिँ तेलमा फ्राई गर्नुपर्छ, माछा जस्तै के सेम। हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ साथीहरू, तर त्यो कोक्याउँछ, तर म खाँदिनँ। हेलो एभ्रिवान, नमस्ते सबजना, गोर लाग्छु। Welcome and welcome back to my channel Krisha mom vlog. र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आशाको साथमा फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेछ र आज म फेरि हजुरहरूको लागि नयाँ रेसिपी लिएर आइसकेछु आफ्टर लङ लङ टाइम पछि। अब किनभने काठमाडौँ गइसकेको थिएँ नि त, काठमाडौँबाट आउने बित्तिकै माइत गइसकेको थिएँ जितिया गर्नलाई। अब चाहिँ घर आइसकेको छु। अब हजुरहरूको लागि म धेरैभन्दा धेरै रेसिपी हाल्नेछु मेरो युट्युब च्यानलमा। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिसा मम युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। र अब आज चाहिँ म ओल तरकारीको रेसिपी लिएर आएको छु साथीहरू। जुन बेकासी पनि हुन्छ, लोकल पनि हुन्छ, तर म चाहिँ लोकल लिएर आएको छु। हिजो भ्लगमा पनि हेरिसक्नुभयो होला, माइतबाट ल्याएको ओल, लोकल ओल सानो सानै हुन्छ, ठुलो पनि हुन्छ, तर सानै छ अहिले। वर्षै पछि उखाल्नुहुन्छ नि त, अब कत्रो हुन्छ होइन एक वर्षमा, यत्रै ल्याएको छु। अब कन्टिन्यू भिडियो हेर्दै गर्नुलाई स्किप नगरिकन। अब म स्टार्ट गर्दैछु कसरी पकाउने, कुन तरिकाले पकाउने। कोक्याउन त लोकल ओल कोक्याउँछ होइन, विकासी ओल त त्यति कोक्याउँदैन, तर अब मेरो तरिका चाहिँ हेर्नु होला, यसरी पकाउँदा चाहिँ कोक्याउँदैन। Let's start साथीहरू। आज हाम्रो घरमा यही पाकिरहेछ लोकल ओल। यो पापाको लागि मात्र, हामी खाँदैनौँ, त्यही भएर एकजना दुईजनाको लागि चाहिँ मजाले पुग्छ। मौसीले चाहिँ तरिका हेर्नु है, यो कालो कालो हुन्छ त्यो निकाल्ने, कोक्याउँछ नि त हातमा, त्यही भएर यसरी सफा गर्नुपर्छ। मैले चाहिँ जलजलेबाट यत्तिकै ल्याएको थिएँ, कोक्याउँछ भनेर। हेर्ने सबै यो कालो कालो हटाइराख्नु भएको छ मौसीले, यस्तो परालको त्यो बनाएर। यहाँ ओल खाइले के टेस्ट लागेको छ, लोकिया छ, माइर लोकिया छ, त्यो खाइले
सबसे निक लागै छै हमरा त।
हेर्नु मलाई धोइसकेपछि यस्तो देखिन्छ, देखा त मौसी। यसरी धुनुपर्छ सफा गरेर। त्यही पनि अब यो अलिअलि सफा नभएकोमा चाहिँ यसरी काटिदिनुपर्छ। अब हेर्नु चना चना पार्ने, मौसीले पुरै चना पार्नु हुँदैछ। मम्मी पापा मौसी खानुहुन्छ, म र गोल्डु त खाँदिनँ, डरले खाँदिनँ साथीहरू। तर धेरै मिठो हुन्छ क्या, धेरै मिठो हुन्छ, एकदम टेस्टी हुन्छ। यो लोकल ओल हो नि त, त्यही भएर। अब यसलाई चाहिँ बोइल गरेर अनि तेलमा पुरै फ्राई गर्नुपर्छ, माछा जस्तो, सेम माछा जस्तै पकाउनुपर्छ क्या। हेर्न सक्नुहुँदैछ, पुगिहाल्छ तिनजनाको लागि चाहिँ ठिक्कको छ। अब 4-5 मिनटको लागि अब बोइल्ड हुनलाई दिइसकेको छु। अब बोइल्ड भइसकेपछि यसलाई तेलमा चाहिँ पुरै फ्राई गर्नुपर्छ। अब हेर्न सक्नुहुँदैछ बोइल्ड भइसक्यो। अब यो बोइल्ड भयो कि भएन, यसरी गर्ने। यो बोइल्ड चाहिँ भइसकेको रहेछ। अब यसलाई निकाल्ने अनि फ्राई गर्ने। अब धोइसकेपछि यसमा थोरै थोरै नुन अनि थोरै बेसार। अब यसलाई चाहिँ तेलमा फ्राई गर्नुपर्छ, माछा जस्तै के सेम। डर पनि लागिरहेछ, कोक्याउँछ कि हात।
अनि यता कराईमा हाम्रो तेल पनि तातिसक्यो, ओभरै तातिसक्यो। अनि त्यसमा चाहिँ अघि म्यारिनेट गरेको ओल चाहिँ यसमा हालिदिने। तपाईँहरू चाहिँ, हामी चाहिँ ओल भन्छौँ चौधरी थारूहरूले, तपाईँहरूले के भन्नुहुन्छ त्यो कमेन्ट गर्नु होला साथीहरू। अनि सेम माछा जस्तै फ्राई गर्ने क्या।
अनि ओल्टाइ पोल्टाइ चाहिँ फ्राई गर्ने। हेर्न सक्नुहुँदैछ कस्तो मजाको देखिरहेछ, एकदम खाउ खाउ लाग्छ क्या, तर कोक्याउँछ नि त। अब जति यो लोकल ओललाई चाहिँ जतिसुकै पनि जे गरेर पनि पकायो भने चाहिँ अलिअलि त कोक्याउँछ नै, तर यो तरिकाबाट पकाउनु होला साथीहरू, कोक्याउँदैन क्या, अलिअलि त कोक्याउँछ होइन, त्यो त स्योरै हो, कोक्याउँछ नै। त्यही पनि अनि एउटा अब बटुकोमा राखिसकेँ, फ्राई भइसक्यो। अनि यता चाहिँ हाम्रो अब मसलाको पालो। यहाँ मसलाको लागि चाहिँ मैले अदुवा, जिरा, लसुन अनि खुर्सानी, रातो खुर्सानी, टमाटर, प्याज अनि यो चाहिँ अचारलाई काटेर दिनु होला साथीहरू। अलिअलि अमिलो हुन्छ नि त, अनि पिरो पिरो हुँदैन भन्छु, कोक्याउँदैन क्या, काट्छ अरे अमिलोले। अनि यता चाहिँ सबै हालिसकेँ, तोरी चाहिँ अघि हाल्न बिर्सिसकेको थिएँ नि, त्यसमा मिक्सचरमा हालिदिएँ तोरी। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ मसला पनि रेडी छ। अनि यता चाहिँ कराई बसालिदिएँ। अब कराई तातिसकेपछि यसमा चाहिँ तेल हालिदिने, पुरै प्योर तोरीको तेल, आफ्नै घरमा पेरेको तोरीको तेल हालिदिएँ। अनि हालिसकेपछि यसमा चाहिँ अघि पिसेको मसला चाहिँ यसमा हालिदिने। मिक्सीमा पिसेको मसला हालिदिइसकेपछि अब यसमा चाहिँ स्वादअनुसार नुन चाहिँ ठिक्क हाल्नु होला, किनभने अघि पनि हालिसकेको थिएँ म्यारिनेट गर्ने बेलामा। अनि बेसार, अब बेसार हालिसकेपछि अब पाक्न दिने एकछिन मसलालाई। अनि यता चाहिँ मैले दही घोलेर राखिसकेँ साथीहरू। अब दही चाहिँ हाल्यो भने चाहिँ टेस्टी हुन्छ क्या, ओलमा कढीबढीमा यो चाहिँ दहीले नै टेस्ट आउँदो रहेछ क्या, मम्मीले भन्नुहुन्थ्यो, सासु मम्मीले। अनि त्यसपछि सासु मम्मीले हाम्रो ल्याइदिइसक्नुभयो दही। अनि यसलाई चाहिँ घोलेर अब चाहिँ झोल चाहिँ यही हाल्ने ग्रेभीको लागि। अनि यता चाहिँ हाम्रो मसला पनि फ्राई भइसकेको छ। अनि यो दही घोलेको यसमा चाहिँ हालिदिने। अब यो पानीलाई चाहिँ उम्लिन दिने एकछिन। हेर्न सक्नुहुन्छ कस्तो कढीबढीमा पनि यस्तै त हुन्छ नि, अब दही त नफिटेर यस्तो भयो, त्यो पनि सेतो सेतो देखिरहेछ। अब यसलाई एकछिन चाहिँ बोइल्ड हुन दिने। उम्लिसकेपछि यसमा चाहिँ अघि फ्राई गरेको ओल चाहिँ यसमा हालिदिने, त्यसपछि रेडी हुन्छ खानालाई साथीहरू। अब चाहिँ हेर्न सक्नुहुन्छ बोइल्ड भइ नै रहेछ। अनि यता चाहिँ फ्राई गरेको ओल हेर्न सक्नुहुन्छ कस्तो खाउँ खाउँ लाग्छ क्या। अनि यता चाहिँ हाम्रो झोल पनि बोइल्ड भइसक्यो। अब यसमा चाहिँ अघि फ्राई गरेको ओल चाहिँ यसमा हालिदिने। अब एकछिन यसलाई चाहिँ पाक्न दिने। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला साथीहरू, र धेरैभन्दा धेरै माया सपोर्ट दिनुहोला। अनि यता चाहिँ अब हाम्रो खानाको लागि रेडी भइसक्यो साथीहरू, पाकिसक्यो हाम्रो ओल। अब हेर्न सक्नुहुँदैछ, हेर्दाखेरि चाहिँ खाउँ खाउँ लाग्छ, तर हामीलाई चाहिँ डर लाग्छ, तर पनि आज चाहिँ ट्राई गर्छु नै। कोक्याउँछ कि कोक्याउँदैन, अलिअलि त कोक्याउनै हाल्छ होइन साथीहरू, त्यही पनि अब चाहिँ यो पाकिसक्यो हाम्रो ओल। अब तपाईँहरू पनि यसै गरी पकाउनु होला साथीहरू, कोक्याउँदैन धेरै, अलिअलि त कोक्याइ नै हाल्छ होइन, लोकल ओल हो नि त। अनि अब चाहिँ रेडी भइसक्यो, हेर्न सक्नुहुँदैछ हाम्रो ओल। अनि यो रेसिपी चाहिँ जरुर ट्राई गर्नुहोला साथीहरू, तपाईँहरू पनि यो तरिकाबाट।
अनि यता चाहिँ ओल, अनि यो परवलको तरुवा, अनि प्याज, अनि यो भिन्डीको भुजिया, अनि यो चाहिँ अचार, अनि यो अकबरे। ओ my God, अस्ति काठमाडौँबाट आउने बेलामा चाहिँ लिएर आएको। अनि यता चाहिँ हाम्रो दही, यो झिँगा पनि कति गाउँघरमा त साथीहरू पुरै छोड्यो क्या। अब let's start. खाएँ है, खाएँ ल। ओ my God, जस्तो पिरो के साथीहरू, मैले धेरै पिरो लाग्छ के भनेको घाउ निस्किएको साथीहरू। अनि हस्त साथीहरू, बाई। अब नेक्स्ट भ्लगमा नेक्स्ट मुकबाङ म छिटै लिएर आउनेछु। अचेल त हाम्रो पुरै आजदेखि चाहिँ घट स्थापना होइन नि, आजदेखि चाहिँ हाम्रो पुरै सादा सादा खाना चल्छ, माछा मासु चल्दैन। एकैचोटि अब हाम्रो घरमा जुन दिन अब बोका पाठी चढाउनुहुन्छ त्यो दिन मात्र, त्यो दिनदेखि चाहिँ सुरु गर्ने माछा मासु खानलाई। अहिले चाहिँ सादा सेट आजदेखि चाहिँ सुरु भइसक्यो हाम्रो नवमी दिनसम्म, हाम्रो नवमी दिनमा चढ्छ नि त। अनि तपाईँहरूको चाहिँ के हो साथीहरू, ह्याप्पी दसैँ सुरु भइसक्यो। तपाईँहरूको दसैँ अब के कस्तो बित्नेछ कमेन्ट गर्नुहोला र अब नेक्स्ट ब्लगमा भेट्नुपर्छ। हस्त साथीहरू, bye, love you all, tata. अनि मेरो यो ओल तरकारीको रेसिपी हेर्न चाहिँ नबिर्सिनु होला साथीहरू, क्रिसा मम युट्युब च्यानलमा। Bye bye, love you all.